YouTube channel.
म चाहिँ
This is me Sushma Rai. अनि आइसकेको छु आज चाहिँ म दिदीहरूसँग भिडियो स्टार्ट गरेर। अनि म चाहिँ आज दिदीहरूको घर आइसकेको छु।
हेरेर साथ दिनु होला हाम्रो बहिनीलाई, अगाडि बढाइदिनु होला।
म चाहिँ कति काली हो, राम राम चौधरी जस्तै देखेको।
ज्योति चाहिँ छ रातो रातो। सो म चाहिँ दिदीहरूकोमा आएको छु अनि दिदीहरूसँगै भिडियो स्टार्ट गर्दैछु। अनि कस्तो आज चाहिँ गर्मी छ पुरै हो,
हो, हामी काली न काली भइसक्यौँ। म देखेँ भने त पनि
एक्कासी घाम आएर आज त तातो भइरहेछ।
म उठेँ भनेको कटुसँग छु।
ल सुषमाले मलाई अब भिडियोमा लाउने भयो।
कति लाज मान्नु भएको। अनि
मायाको
अहिले फेरि अर्को बनाऊ
ल जाउँ अब हामी चाहिँ चटपटे खाने प्लानिङमा छौँ। अब माथि गएपछि चटपटेहरूको कटिङ गरेको म देखाउँछु अनि हेर्दै गर्नुहोस् होइन।
मलाई चाहिँ। त्यो त धेरै भयो है तिम्रो।
लु माथि
आज कस्तो तातो भएको साँच्चीकै राम।
झन् डिप्रेसनमा गइसकेँ।
दिदी बहिनीहरू
यत्रो यत्रो
हिरोनी भन्दा कम छैनन् हो होइन, 60 केजी भन्दा माथिको हुनुहुन्छ तर दुवैजना।
छिटो आउनु, छिटो।
ल हिँड्नु हिँड्नु।
ओके।
गाइज, जिन्दगीमा यो मैले मकै कति पछि खाएको, सानोमा खाएको थिएँ। यस्तै मम्मीहरूले भुटेर पहाडमा दिनुहुन्थ्यो हो। दिमाले आज भुट्नुभएछ, खानु पऱ्यो। चटपटेको रेडी। ए मिठो हुँदो रहेछ है, म त चाम्रो पो होला भनेको। साम्पाङ ज्ञानीहरू सबै साम्पाङ भाषा बोल्नुहुन्छ। म पनि बोल्नु पऱ्यो भन्छु, अलिकति बोल्छु होइन, बिर्सिहाल्छु।
अनि किन बिर्सेको त, बोल्नु पर्दैन। हजुर आउनु।
चटपटेको लागि यहाँ चाहिँ एकदम धमाकेदार रेडी हुँदैछ।
मुटुको लिएर आउनु त। कति कति झापड?
सही साउदो जोरी नाना नाच्छ पनि है।
नाच्नु है नाच्नु,
मेरो म भाइरल भयो भने कान्छी के गर्ने होला?
तपाईँ भाइरल हुनु भने अर्को भेनाले लानुहुन्छ अन्त नि होइन।
पैसा आधी आधी।
आमामा पैसा त कुरा नगरौँ न अन्त।
पर चोकमा गएर पार्टी गर्नुपर्छ है।
ल ल
तपाईँ खानुहुने?
हजुर।
के
के भन्दैछु? खोल्नु खोइ, म खोलिदिन्छु। कसरी खानु हो?
आफै के गर्नुभएको?
चटपटीमा नलगाउने, बिस्कुट खानु।
बिस्कुट खानु, यसमा लाउनु ल है। हस् भाइ। ज्ञानी, तपाईँ ज्ञानी हो कि योसँग भुजासँग खाने हो?
चटपटे खाने।
नखानु हुने एउटा चाहिँ चटपटेसँग। आज हामी चटपटे बनाउँदैछौँ। म चाहिँ भिडियोवाली, कान्छी खोर्सानी काट्नेवाली, काइली धनियाँ, दुईजना एकदम कटिङमा व्यस्त छन्। म चाहिँ भिडियो बनाउँदैछु। भिडियो बनाउने मान्छे चाहिँ देखाउनु हुँदैन, साह्रै मोटी छु म। हाम्रो सान्दुङ बेबी, हेलो सान्दुङ बेबी, सान्दुङ बेबी चटपटे के भन्छ, के खाने अरे भाइ तिमीले?
नहसाउनु न। के खाने?
चाउचाउ खाने। यता चाहिँ हाम्रो दिपा।
के के गर्छ, के के गर्छ?
सामदुङ बेबी नछुनु न, पिरो हुन्छ।
भाइ नगर, तिमी बाठी न हो, बस। यता चाहिँ हाम्रो दिमा।
हात कति सुँगेको हात चाहिँ?
न खोर्सानी छैन नि, आँखा छ होइन, खोर्सानीले ओ आए आँखा छुएछ, नगर न नानी।
किन आउनु हौ?
ए
भिडियो बनाउनु आउनु अरे हौ।
नबनाउनु नि अरे मामीले त, आमाले त।
बनाउँदिनँ।
हाई भन्नु त, हाई भन्नु न। खोइ हाई भनेको, खोइ हाई भनेको।
भिडियो बनाउने, भिडियो बनाउने भन्छ।
सेलाउनु त।
धेरै खालको सामदुङकै बनाउनु पर्छ भिडियो चाहिँ।
ल नाना त्यति नै गर्नु।
हाम्रो दिमा चाहिँ मकै खाँदै हुनुहुन्छ नि। म मकै खाँदैछु।
अब के काट्नु?
बिस्कुट खानु छोडेर बिस्कुट खोल्ने हो, खोल्ने हो।
सबैभन्दा धेरै भिडियो चाहिँ सामदुङको बनाउनु पर्छ है।
लोकल पारामा यो चाहिँ ला देखिँदैन रहेछ। यो चाहिँ गिलो चटपटे खाने कलर हो। भाउजूले भाँडामा पकाउनु भएको।
सेलाउनु पर्छ त्यो।
उयो हाल्नु किन? यता आउनु, यता भिडियोमा ननिस्किनु।
काखमा बस्ने आजभोलि त काखमा बस्ने बानी भइसकेको छ।
खालि काखमा बस्ने, बोकी माग्ने, बिहान राम्रो मलाई बोकी मागेर बोक्दा बोक्दा
सादिए जस्तै भइसक्यो यो पनि।
हिजो मलाई पर बोकी मागेर
पछाडि बोकेको बिहान ऊ तल्ले बारीवरि त्यो सौलेले
बोक्नै सकिनँ मैले, बल्ल बल्ल एक खन्को खायो त्यो
अघि यो बनाउनु पर्थ्यो।
सामदुङ
तिम्रो बानीले गीत गाउनु
कोसँग बस्नुभएको?
अनि कागती त छैन त नि।
चुक छैन?
कागज छ हिजो लिएको होइन, हिजो अस्ति पो देखेँ डल्ला डल्ला।
कसले ल्यायो? हामीले मैले कागती पनि ल्याएँ। हेर त कहाँ
केकमा म हेरिदिन्छु ल।
ल ल ल, भुरी जान्छ ए भुरी जान्छ। के कसरी चाहिँ बस्ने? आज पनि कोही छैन कि क्या भन्दा यसरी हेर्दै थियो।
यसरी
ए यता
होइन, म पनि अहिले त्यो अहिले हाल्नु त्यो उयो उचाल्न त धेर हुन्छ होला नि।
छैन पहिले
लगाउनु खाइदिउँ ग्याम लाएर होइन, किन फाल्नु नि?
बिरे नुन लगाऊ,
खायो त्यो तिम्रो
अह
अर्जिना चाहिँ लिएको छु।
बिरे नुन लगाऊ न।
कहाँ छ बिरे नुन? अर्को नुन चाहिँ हल्का लगाएको छु तर
गरम हल्का
खोइ अलिकति म पनि चाख्छु कस्तो हुन्छ।
महिनामा 35,000 भन्दा बेसी आउँछ।
अरू नहाल्नु
त्यो 35,000को डन्ठा किन्नलाई के हो त? किन किन
अहिले इन्भेस्ट गर्नु 3500 नि गाह्रो छ नि त।
पटै रङ
अलिक गिलो भएन हौ।
गिलो छोरो भयो नि त नि, यत्रो मुरे भएर नहाल्ने होला भनेको नि त म त।
ए हो र, अलिअलि
कराएर
धेर नहाल है उयो, होइन मिठो हुँदैन।
हल्लाउनु न।
अँ
हो र, अनि यतिको त नि भिडियो चाहिँ बनाएको दिनुहोस्।
खै खान्छै छैन।
जे नै खायो त्यो
यो चाहिँ गिलो बनाएको तर त्यस्तो बेसी गिलो भएन है, भुजा धेरै भएछ।
यतिमा ठिकै छ, तर
चपाटे
चप्पते खानु हुने गिल्लै भयो त त्यतिका त।
कालो तिलको छोप भयो भने झन् राम्रो खान्छ।
अनि त्यहाँ पर अस्ति मैले त्यो उयो पिसेको
कति खाने साइली?
भयो ल, मलाई धेरै
यो को को खाने हो?
दुईजना
काइली कान्छी।
दुईजना भाँडामा को खाने?
भाँडामा हाल्दै खानु, तपाईँ थालमा खानु न त। सिमनाले नराखिदिनु,
यति खान्छौ? खाँदैन त्यो। यति खाइसक्यो भने लु खाऊ।
हस्, हाम्रो लागि चाहिँ भाँडामै आइसक्यो।
खानु न भने पनि तपाईँहरू चाहिँ एक चम्ची तान्नु त।
ल
मिठो भयो नि नभने।
ती हालेको 9-10 वटा भन्दा बेसी।
कडा भएछ। कागती भएको भाइ आऊ
यहाँ
हुँदैन।
यहाँ बस्नु
चटपटे चाहिँ यत्रो बेसी उडाइदिँदैछ हौ।
मम्मी त्यहाँनिर बस्नुहुन्छ। भाइ कस्तो छ चटपटे? मिठो छ।
हातले नखानु, खुर्सानी पिरो हुन्छ।
चम्चीले खानु है, चम्चीले खानुपर्छ। खायो नि हजुर।
निनीले खानुभयो।
के किन हालेको त्यसलाई?
फेरि बोल्नु त।
नुन खरो भएछ।
ए म त सामदुङ आयो होला भनेर भन्नु आँटेको थिएँ त आज छिट्टै आएछ त स्कुलबाट।
आलु पनि पकाउँछन् होइन?
आलु छैन।
आलु उठ्ने नि काँक्रा।
गिलोमा चाहिँ काँक्रा ठिक हुन्छ फेरि।
त्यो अब के भन्छ चटपटे खाइसकेर बारीतिर लागेको बाख्रा घाँस काट्नु।
अगाडि क्यामेरा अगाडि गएर गर्नु छैन।
खेतालाहरूलाई साउनीले खाजा खुवाएर लग्यो नि बारीतिर।
साउनीले मालिकनीले के को साउनी?
मालिकनीले लग्नु भयो हामीलाई चाहिँ।
ए अझ मेरो हली गोठालाहरू दुई तिनजना चाहिँ
आया हो, अर्को गोठाला चाहिँ हिँड्नु नसकेर होला ऊ पर छ। त्यति साह्रो गोठाला पनि छैन होला हौ बिचरा,
होइन, यता अगाडि गोठालाले चाहिँ धेरै खायो होला कि, अनि कुदेको होला।
होला कि क्या हो।
आउन।
सिधा किम काट्ने बारे
ओ दिदी, यसरी चाहिँ किन हराउनु?
भाउजूको एउटा दुईवटा मुन्टा, चार पाँचवटा मुन्टा लाग्यो भने आमाले पुग्छ चोरीमै भन्ने बेलामा।
त्यहाँको अहिले म नक्ता उखालिदिन्छु।
कहाँको कस्तो? ए अब यो त फलाउनुलाई रोप्नु भएको होला।
काँचोले खानुपर्छ चाम्रे र भटमास गुन्द्रुकको अचार बनाएर।
ड्रागन फल्नु थाल्यो क्या हो?
कहाँ फुल्छ अब वैशाखदेखि चाहिँ फुल कोपिला बस्छ।
ए अब नयाँ नयाँ निस्किँदो रहेछ।
ए बुढी कता टेन्सनले सुतिरहेको होला यो त।
कति राम्रो फुल छ यहाँको चाहिँ यो लालुपाते। भाउजूहरूको, भाउजू सुनसान
भाउजू भाउजू
यहाँ नयाँ निस्किँदो रहेछ लालुपाते।
ल भाउजू।
मकै पनि यहाँ पाक्नु लाग्यो है साथीहरू।
ओइ सल चाहिन्छ नि भनेर मैले दुईवटा सल बोकेको थिएँ। ए भयो।
फाइनली भाउजूको बारी आइसक्यौँ। घाँस चाहिँ सिए अरे भगवान्।
खै उयो चाहिँ कति अर्को ल्याउनु, म त यसले काट्दिनँ।
हो त लाग्ने छ नि। ऊ माइजूकोबाट ल्याउ न त अर्को।
आम्मामा कति बाक्लो हो भन।
त्यो घाँसको लागि हो नि त, खोलेको लागि।
ए बाख्रालाई ठिक्क हुन्छ नि त।
एकछिन एक फान्टु दिनु न नि।
यहाँ अम्बा चाहिँ खै फलेकै छैन त अनि।
ए आमाले फर्सीको बिउ भन्दै थियो, लिएर आउनै बिर्सेछु त यार।
पल्लो थियो जम्मै, कहाँदेखि काट्ने?
यहाँदेखि काट न हौ, कति काट्यो।
ए आउँछु म यहाँ।
खै अम्बै छैन त।
कति ल्याउनु भयो त्यहाँको सानो?
यताबाट काट्ने अरे के?
दिदी अम्बै छैन त खोइ।
सिधा हेर्नु।
ए उता लसुन बारीमा पनि छ नि है साथी, लसुन बारी पनि काट्दा हुन्छ है।
ए
सानो ठुलो छ यत्रो। त्यसले साथी चुडाउँदो रहेछ नि।
खोइ केरा।
ए पाकेछ केरा ओइ।
वाउ हन्ट गर्नु न।
वा हँसेर ल्याउ त, केरा लैजाऊँ।
पाकेछ, खान पो गइन्छ।
अँ
मिठै छैन यो, मजाले पाएको छैन नि त।
अलिक काँचो काँचो है, जे होस् पाक्नु चाहिँ आँट्यो।
हामी पनि खानु होला नि।
पहिला ऊ माथि काट्नु न।
माथि काट झार त। केमा
खै यो चाहिँ
खाऊ न।
यस्तो गरेर ममता दिदीले त केरा खानु नदिनु। ल
बोटमै पाकेको केरा कति मिठो नि।
खोइ दिनु नाना, म काट्छु। हुन्छ हुन्छ।
ल के बोकेको यो?
केरा बोकेको है गाइजहरू, आउनु है खानु।
कसको केरा?
केरा खाइसक्यौँ हामीले अघि, अब त छैन।
पाकेको छैन।
यसलाई के पो भन्छ, घडी कि के भन्छ नि?
अँ घरि ल हिँड न पर।
एक घडी केरा बोकेर हिँड्यो अब।
नचासेले नपिपी त चिक।
यहाँ ड्रागन हेर्नु, यहाँ यतिकै फल्छ यो, के साह्रो फलफुल र राम।
ल
सकेछ नि एक काइँ केरा त
एक काहीँ त यसो डल्लै सकिसक्यौँ हो हामीले त खाएर।
बाहिर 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 काँचो जस्तो, भित्र त पाकेको रहेछ नि त नि।
सबै यहाँ चोप लाग्छ है। के परे यो केरा पनि यहाँको हो त।
मिठो भइरहेछ।
मेरो चाहिँ धेरै का ए
कालो केरा।
मिठो ठुलो नि केरा त।
यो बोकेर त खसीले खान्छ यार।
तपाईँहरूको अहिलेको दिनै हुन्छ घाँस
भाउजू केरा चाहिँ कति ठुलो नि?
काट्न
सानो सानो रहेछ तर टेस्टी छ है, बोटमै पाकेकोले।
ला बाउले कसले खायो भन्दैन माथि दस्तीको।
ऊ सुषमाले सब खाइदियो।
यत्रो धेरै यहाँ खानेहरू छन् नि, अनि सुषमाको मात्रै नाम नलाउनु, सबैभन्दा पहिला खाने चाहिँ साइली हो।
सुषमाको मात्रै सबै सुषमाले खाइहालेको केरा भन्नुपर्छ।
भरे घरमा खेदाने भने भाग्नुपर्छ, ठाडो पछाडि लगाएर उकालो।
चार पाँच दुई पिपी पछाडि त इलिनु खानु न खानु, मैले त पाँचवटा पो खाइसकेँ त।
कति माया यो माया के
पुरा है।
ले
होला, कति काली म त कति नराम्रो हो र।
यिनीहरू घुर्कोस् न ठुल्ठुलो होस्।
ल घर लानुको लागि अब यो चाहिँ तामझाम सुरु
तिम्रो
हजुर
गर्दै हुनुहुन्छ। ल काटो। ए यो पनि रहेछ त, हामी गाउँमा थोरै खान्थ्यौँ यो पाकेपछि।
कति दुईवटा काट्थ्यो होइन?
नाना तपाईँलाई यो याद छ?
ऊ माइजूबाट ल्याउ न।
माइजूको देखि पनि कच्चा बाँकी दिनु त भाउजू, यहाँ तिनजनाले काट्छौँ हामी।
दाना यसको मिठो हुन्छ खानु।
ऊ लिएर आइहाल्छ।
होइन मध्ये हो यो भित्रको ऊ फल्थ्यो।
अब घाँस काट्न सुरु
मेरो पनि
उकालो छैन, काट्नुपर्छ हौ।
गर्नुभयो। घाँस चाहिँ यही हो।
त्यो कति राम्रो घाँस छ लसुन बारीमा है।
हो नि है भाउजू, कस्तो गुलियो पो हुन्छ त।
के का ताने?
पाकेपछि चाहिँ खानु पर्यो।
कति धेरै हो यो दाना त,
पाकेपछि त खाने त।
जता पनि दानै दाना छ। आमा हो,
भित्र नि भोलि यहाँ
यहाँ चाहिँ पाक्या जस्तो छ।
भित्रको चाहिँ मिठो क्या त्यो
यस्तो हुन्छ होइन, अनि यसरी खानुपर्छ।
तपाईँ जानु न, सङ्गीत चालु गर्दै गर्नु, हामी घाँस लिएर आउँछौँ।
अलिक काँचै थिएछ, ठस्स गनायो। ल है घाँस काट्न सुरु गरिसक्नुभयो। यहाँ चाहिँ साउनीले अघि मेरो गोठालाहरू भन्दै ल्याउँदै हुनुहुन्थ्यो, उही अगाडि पस्नुभयो।
मालिक के अरे
ए मालिक नि अरे, साउनी होइन अरे।
ए म बाउनी हो बाउनी।
यो चाहिँ होइन, के अरे उसमा खानुपर्ने अरे।
एलो हाल नगर्न उसमा हग्नु साह्रो परेर खानुपर्ने होइन।
हग्नु साह्रो परेर म चाहिँ पाइल्स भएर धेरै सुँगुरको मासु खाएर गाइजहरू तपाईँहरूलाई हो र ज्वरो हो कि पत्ता भनेको हो।
ए यसको जरो चाहिँ खानु अरे हौ नाना। यसले हलहले भनिन्छ, ए हलहले खानु पाइल्स हुने मान्छेले अरे भन्ने सुनेको थिएँ।
हल्लाले हल्लाले खानु अरे भन्छन्। यस्तो खोइ त अनि त्यसको दाना खोइ, दाना कहाँ गएछ?
जरै छैन, दाना नै हुँदैन होला।
दाना छैन।
दाना घुम्नु गएको छ अहिले एकछिनमा आउँछ।
अनि त्यो हल्लाले खानुपर्ने धेरै
धनियाँ लानु पर्यो नि होइन, के ल्याउँछौ?
धनियाँ पनि लानु,
धेरै सुँगुरको मासु खाएर।
सुँगुरको मासु खाएर त झन् पखालिन्छ चाहिँ, कुखुराको चाहिँ खानु होला, राँगाको चाहिँ, राँगाको चाहिँ धेरै खानुभयो होला मासु।
धनियाँ त भोक्को माथि हाल्नुपर्छ।
खोइ के को खाने खाने। हामी चाहिँ घाँस काट्दैछौँ। मालिकनी जेठी घाँस जाँदै हुनुहुन्छ।
अब झन्डै लड्यो, भिडियोग्राफर चाहिँ झन्डै लड्यो।
यहाँ घाँस काट्नु चाहिँ छैन,
अब अनि हँसिया त छैन, एकछिन काटौँ न अलिकति।
खाँदेको छैन, निकाल है।
ल पात्नुभयो घाँस यति यहाँ बोरामा चाहिँ लगाउँदै हुनुहुन्छ भारी बनाएर। दिमा चाहिँ ऊ फर्सी रोप्दै हुनुहुन्छ। अब हामी पनि घर जाने हो। घाँस सास काटियो, अब घाँस बोकेर जाने।
अनि मेरो चाहिँ केमा बोक्नु?
मैले चाहिँ यो धनियाँ पनि लगेर जान्छु हो, लसुन र धनियाँ।
कुसलमा
वा लु ल दिदी मेरो भिडियोमा बाई गर्नु।
ऊ कच्चे बोक्ने कान्छी।
बाई,
Bye bye.
घाँस बाई बाई अरे।
मेरो हात पोलिसक्यो।
ल आजको मेरो भिडियो चाहिँ यति नै हो, बाई बाई।
कुन छलले बोक्नुको? ऊ त्यो त्यसले?
अर्को भिडियोमा भेटौँला ल।
कि कच्चे?